एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ। केपी ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको चेष्टा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। अनेक प्रकारका जाल जेल षड्यन्त्र टिक्न यी सबै गर्ने यी कामहरू गरिरहेका छन् अनेक थरी तत्त्वहरू, जसको देशका लागि कुनै योगदान छैन, बढ्दै योगदान गरेका भए जागिर खाइदिएका होलान्। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। हामी सबैलाई थाहा छ मेरो बारेमा अनेक प्रकारका शक्तिहरू विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक आतङ्क, त्रास, अनेक प्रकारका जाल जेल षड्यन्त्र टिक्न यी सबै गर्ने यी कामहरू गरिरहेका छन् अनेक थरी तत्त्वहरू। फेरि पनि तपाईहरूले मलाई ती सबै भ्रमहरूलाई, ती सबै षड्यन्त्रहरूलाई, तिनका सबै कुचाहनाहरूलाई जवाब दिनुभएको छ। केपी ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको चेष्टा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, यस चेतनाका लागि धन्यवाद भन्न चाहन्छु। यहाँनिर मलाई पुनः जिताउनु भयो साथीहरूले, यो नियमित प्रक्रिया हो र तपाईँहरूले जुन विश्वास फेरि गर्नुभएको छ मेरो इतिहास हेरेर, मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत वर्षक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तस्तै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईँहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईँहरूले गरेको विश्वास, तपाईँहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिनमा। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ र केही तलमाथि परेका कुराहरू समग्रतामा मूल्याङ्कनमा कहीँ कतै कमी रहेका भए ती कुराहरूलाई समयक्रममा हामी सच्याउनेछौँ, समयक्रममा सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारु ढङ्गले अगाडि बढाउनेछौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जाल जेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्र।
यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्दै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्छ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र, संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुइटै संसद बराबर भइहाले, दुइटै संसद बराबर भए। अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। यसले चुनाव गराउँदैन। त्यसकारण म विश्वास गर्दछु सम्मानित अदालतले राष्ट्र यस्तो जटिलतामा परेका बेला सम्मानित अदालतले राष्ट्रको जटिलता जब अदालतका हातमा छ, संविधानले अर्को कुनै विकल्प दिँदैन, अर्को कुनै उपाय दिँदैन। असंवैधानिक हो यो सरकार, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। धाक धक्को लाउँछन्, फेरि यस्तो गर्छु उस्तो गर्छु। अचानक अस्ति 24 गते एउटा धोका भयो हामीलाई, हामी तयारी अवस्थामा थिएनौँ। अहिले अराजकता देशमा मनाउन खोजिएको छ, हामीलाई थाहा छ, हामी त्यसका निम्ति तयारी अवस्थामा छौँ, त्यसलाई रोक्छौँ। म नेकपा एमालेका प्रतिनिधि साथीहरू मार्फत सिङ्गो नेकपा एमाले र अरू पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई टोल टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु। सरकारमाथि मात्रै भर पर्न हुँदैन। अस्ति नै हामी सरकारमाथि मात्रै भर पऱ्यौँ, राज्य संयन्त्रमाथि मात्रै भर पऱ्यौँ। राज्य संयन्त्रको मात्रै भर पर्दा हामीले धोका पाउन सक्छौँ, यसकारण धोका पाउनु हुँदैन। राज्य संयन्त्रमाथि मात्रै भर पर्ने होइन, हामी आफ्नै खुट्टामा उभिएर आफ्नो सुरक्षा गर्नुपर्छ। हामी शान्ति चाहन्छौँ। आज देशमा असुरक्षा छ, शान्तिको अनुभूति कसैले गर्न पाइरहेको छैन। त्यसर्थ शान्तिको अनुभूति गर्ने गराउने काम हामी आफ्नै सुरक्षा प्रबन्धद्वारा गर्नुपर्ने अवस्था छ। त्यसकारण टोल टोलमा टोल सुरक्षा समिति अविलम्ब बनाउनुहोस्, एक हप्ताभित्र बनाउनुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एक हप्ताभित्र। आज सञ्चार जगत सुरक्षित छैन, सेल्फ सेन्सरसिप लगाउनु पर्ने अवस्था छ, धाक धम्की आउँछ, दबाब आउँछ जेनजीका नाममा। म सञ्चार माध्यमका मित्रहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालहरूलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, सही कुरा गरौँ, सही कुरा गर्न नडराउँ, डराउने होइन। नेकपा एमाले तपाईँहरूको साथमा छ, डराउनु पर्दैन। उद्यमी व्यवसायीहरूलाई भन्छु, एक क्षणका लागि आतङ्क भएको तपाईँहरूका कारोबारहरू लुटिए, तपाईँका व्यवसाय लुटिए, तपाईँका व्यवसाय तोडफोड गरिए, तपाईँका व्यवसायमा आगो लगाइयो। एक समयको कुरा हो त्यो, सधैँ हुन सक्दैन। अब अगाडि बढ्नुपर्छ। यस कुराले अब स्थान पाउँदैन त्यस्ता कुराले। त्यसकारण तपाईँहरूको सुरक्षा हामी गर्छौँ, तपाईँहरू अगाडि बढाउन सक्छ। टोल सुरक्षा समिति त्यसकै लागि हो। अब तपाईँहरूका उद्योग डढाउन कोही आउन पाउँदैन, टोल सुरक्षा समितिले रक्षा गर्छ त्यहाँ। त्यसै गरेर अरूलाई पनि म भन्न चाहन्छु, तर यही शान्ति सुव्यवस्था कायम हुन नदिन, अराजकता समाजमा कायम गर्न, अपराधी तत्त्वलाई कारवाही नगर्न र हुन नदिन अनि निर्दोष व्यक्तित्वहरूमाथि लाञ्छित गर्ने र विभिन्न प्रकारका लफडा निकाल्ने हो भने मैले अघि नै भने, यो दुईटा फरक कुरा हो। हामी शान्ति चाहन्छौँ, शान्तिको चाहनातर्फ हामी अगाडि बढ्दा खलबल्याउन खोजिन्छ भने हामीले शान्ति स्थापना गर्नै पर्ने हुन्छ। अब ठुलो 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 काम, ठुला ठुला निर्णय उहाँहरू गर्दै हुनुहुन्छ। जुलुसमा आमसभामा पनि 10वटा मात्रै झन्डा राख्न पाउने भनेर के निर्णय के गरिराखेका हो यो? 11वटा भइहालेछ भने के गर्ने? अब एउटा जिल्लाले एउटा बोकेर आउला, अर्काले अर्को बोकेर आउला, अर्कोले अर्को बोकेर आउला, 13वटा भएछ भने के गर्ने? 15वटा भएछ भने के गर्ने? अनि जुलुसमा आउने सबैले आमसभामा बसेर कतिवटा झन्डा भए भनेर गन्दै हिँड्ने, अब त्यहाँ पुलिसले झन्डा लिएर आयो भनेर खोज्दै जाने, अनि त्यसैमा चाहिँ नि झगडा लफडा पर्ने। के लफडा सरकार बन्यो यो भने? लफडा कसरी गनेर बोकेर जानु झन्डा? अब आफ्नो आफ्नो झन्डा आफू आफूले बोकेको हुन्छ, कसले गनिदिने त्यहाँ? शान्ति सुरक्षा कमजोर पार्न, अराजकता मचाउनका लागि प्रहरीको मनोबल कमजोर पार्ने काम भइरहेको छ। प्रहरीलाई अनुचित निर्देशन दिने, अनुचित दबाब दिने, गैर कानुनी निर्देशन, अनुचित दबाब, अनुचित कार्य गर्न प्रोत्साहित गर्ने, प्रोत्साहित नै हो, दबाब दिने, गर्नै पर्छ भन्ने। जागिरबाट हट्ने बित्तिकै अनुसन्धान विभागका प्रमुखलाई पासपोर्ट रोका गर्ने, के ठाने हो त्यो? के दिमाग हो त्यो? भ्याली काट्न नदिने, घर चाहिँ भ्याली बाहिर रहेछ भने कसले पाल्छ? तिमीहरूले पालेर राख्छौ यहाँ? अब प्रहरी महानिरीक्षक अवकाश पाएको 1 घन्टा भएको छैन, एरिया हद काठमाडौँ छोड्न नहुने, घर तेह्रथुममा छ, जान पाउने कि नपाउने? प्रहरी महानिरीक्षकले कस्ता खालका मान्छे, भवितव्य भनेको पनि यस्तो भवितव्य पनि हुन्छ सरकार। यो सबै प्रहरीको मनोबल गिराउनका लागि। अब अर्को प्रहरीले के गर्छ? केही गर्यो भने स्थान हद लाग्छ, भोलि मुद्दा लाग्छ, अनेक चिज हुन्छ, के गर्छ? केही पनि गर्दैन। 24 गते किन त्यत्रो आगजनी भयो? 23 गते प्रहरीले सुरक्षा गर्न खोज्यो, संसद भवनको सुरक्षा गर्न खोज्यो, त्यो विषयलाई यस्तो विषय बनाइएको छ अहिले, त्यही विषयमा फेरि यो देशमा अर्को द्वन्द्व मचाउन खोजियो। प्रहरीहरूमाथिको कारवाही त्यसैले भोलिपल्ट 24 गते केही पनि भएन। प्रहरी नै कुटिए, 1200 हतियार लुटिए, 1 लाख गोलीबट्टा लुटिए, प्रहरीको वर्दी खोसियो। यसै कारण त्यसकारण यो चिज अब हुन नदिनका लागि हामी जनता सजग हुनुपर्दछ, पोलिटिकल पार्टीहरू सजग हुनुपर्दछ। मेरो आग्रह त्यो। अब म सरकारलाई सचेत गराउन चाहन्छु, सकेदेखि निर्वाचनको तयारी गर, सक्दैनौ भनेदेखि बाटा लाग। अनेक प्रकारका तमासा यो नगरे हुन्छ। अर्को कुरा, म सम्पूर्ण राजनीतिक पार्टीहरूलाई देशको परिस्थितिप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। पोलिटिकल पार्टीहरू गम्भीर हुनुपर्दछ र लोकतन्त्रको पक्षमा, देशको पक्षमा उभिनु परेन, संविधानको पक्षमा उभिनु परेन। संविधान विरोधी केही तत्त्वहरू छन्, केही तत्त्व संविधान विरोधी छन्। आम जनता संविधान विरोधी होइन, संविधानलाई समयानुकूल संशोधन गरिनुपर्छ भन्ने पक्षमा छ जनता। संशोधन गर्नुपर्छ, तर संविधान खारेज गर्ने होइन। अहिले अनधिकृत रूपमा यो सरकारले जेनजीसँग सम्झौता, यिनको अधिकार छ संविधान सम्झौता खारेज गर्ने, हेरफेर गर्ने, केही गर्ने र जेनजीसँग सम्झौता गरे। जेनजी भन्ने केही युवाहरूलाई बोलायो, कागज दिएर पठायो, बोलायो, सम्झौताको नाटक गर्यो। यति भद्दा नाटक पनि हामी बुझ्दैनौँ, देख्दैनौँ। यो सम्झौता होइन, नाटक हो। म अस्तिदेखि भनिरहेको छु, कला नभएको नाटक, भद्दा नाटक, देशलाई असहजतातर्फ धकेल्ने नाटक। त्यसकारण नेकपा एमाले यो सम्झौतालाई सोझै अस्वीकार गर्दछ, खारेज गर्दछ। यो सम्झौता मान्दैन, यो सम्झौता लागू हुन दिँदैन। यो देश भाँड्ने कुरा हो, त्यसकारण यो कुरा हुन सक्दैन। पोलिटिकल पार्टीहरू यसमा सजग भएर एकजुटताका साथ लोकतन्त्रतर्फ देशलाई फर्काउन एकजुट भएर अगाडि बढ्न आवश्यक छ। केही आफूलाई वामपन्थी भन्ने पार्टीहरू हुनुहुन्छ, रङ त खुइलिसक्यो, रङ त खुइलिसक्यो, तैपनि वामपन्थी हुँ भन्दै हुनुहुन्छ भने एकछिनलाई मान्नु। कमसेकम वामपन्थी विचार, वामपन्थी व्यवहार, वामपन्थी आदर्श, वामपन्थी दृढता, वामपन्थी चरित्र अलिकति देखाउनुहोस् न कमसेकम। लोकतन्त्रको पक्षमा लौ त म आह्वान गर्छु, सँगै जाउँ, मिलौँ, लोकतन्त्रको पक्षमा मिलौँ। पद पाउनका लागि मिल्ने, एकता केका लागि गर्ने? पार्टी चलाउन नसकेपछि पद पाउनका लागि बिहानसम्म नमिल्ने, भोलिपल्ट भरे एकछिनपछि मिल्ने, कुन नम्बरको पदका लागि बार्गेन गर्ने, यही हो वामपन्थी। वामपन्थीपन प्रवृत्ति देखाउन र वामपन्थी चरित्रका साथ, आचरणका साथ, विचारका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। अहिले तत्काल पार्टी एकता, पार्टी एकीकरण जस्ता कुराहरू हाम्रो पार्टीसँग सम्भव छैन। अर्को, हाम्रो नीति म फेरि भन्न चाहन्छु, यसमा कुनै लुकाई सिपाईको कुरा छैन। पार्टी पार्टी मिल्ने पार्टी एकीकरण होइन। कोही वामपन्थीहरू हुनुहुन्छ भने एमालेको नीति मानेर, नेतृत्व मानेर, एमालेलाई मानेर, एमाले नीति कायम राख्छ, एमालेको नाम कायम राख्छ, सबै कुरा कायम राख्छ। नेकपा एमालेमा आउनुहोस्, एकीकृत हुनुहोस्, समाहित हुनुहोस्। एमालेको नीति त्यो हो। यो एकीकरणको वार्ता, त्यहाँबाट यो नाम ऊ नाम, माओवादी प्रचण्डजीलाई घाँडो भएको थियो नाम, त्यो हटाउनका लागि माधव नेपालसँग एकता, माधव नेपाललाई पार्टी नै घाँडो भएको थियो, त्यसको छुटाउनका लागि प्रचण्डसँग एकता। यो खालका तमासा नेकपा एमाले गर्दैन। हामी सबै मिलौँ, अब आधारभूत रूपमा मिलौँ न, देशका लागि मिलौँ न, लोकतन्त्रका लागि मिलौँ, म आह्वान गर्न चाहन्छु। अर्को, हामी अन्तिम चरणमा छौँ। अब हामी अत्यन्तै आत्मविश्वासका साथ म नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, एकताका साथ, आत्मविश्वासका साथ, सक्रियताका साथ पार्टी नीतिहरू कार्यान्वयन गर्न अगाडि बढौँ। सफलता हाम्रो हातमा छ।